नमस्ते। आज चाहिँ उर्मिलाको भाइको बर्थडे। भाइ भने चाहिँ उसँगै डायलिसिस गर्ने सुनिल भाइको बर्थडे छ हैन। भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। प्लस उनी उर्मिला चाहिँ अहिलेसम्म जिउ दुख्यो भन्दै थिए, अनि ल हिँड त बर्थडेमा जाने भनेर भनेको त ए अलिकति तगडा भइहाल्यो मेरो बुढी हैन।
ह्याप्पी बर्थडे सुनिल।
अनि भाइको पनि यहीँ धापासी हो है, हाम्रो घरबाट अलिकति नजिकै छ। अब हामी चाहिँ एकछिन बर्थडेमा लिएर जान्छु उर्मिलालाई। खोक्दैछिन्, ख्याङ ख्याङ गर्दैछिन्, हिजो टोपी नलाई हिँड्या हो क्यारे, चिसो लाग्यो अरे भन्दैछ भन्न चाहिँ। अब हामी चाहिँ जाँदैछौँ भाइकोमा होइन। अनि भाइलाई चाहिँ हामी आउँछु भनेर भनेको थिएन, बिहान पनि फोन गरिरहेको थियो भाइले, बर्थडेमा आउनु है भन्दै थियो। उर्मिलालाई अलिक सन्चो नभए जस्तो गरेर चाहिँ आउँदैन होला हामी भनेर भन्दैछौँ, तर हामी चाहिँ गएर चाहिँ हल्का भए पनि सरप्राइज दिन्छौँ ल भाइलाई। हामी चाहिँ यहाँ भाइलाई चाहिँ एउटा गिफ्ट के लगाइदिने कि टी सर्ट लगाइदिने कि भनेर हेर्न आएको होइन। यो नेपाली मेड रहेछ, यो ह्यान्डमेड लुगाहरू रहेछ है। हामीले चाहिँ एउटा टी सर्ट छानेको छौँ।
मण्डला यो चाहिँ आले भाइको गिफ्ट।
कसको लागि बुढी?
आले भाइको गिफ्ट।
अब भाइको लागि चाहिँ हामीले गिफ्ट लिएर आएको छौँ। हामीले चाहिँ अघि पछि कसैको लागि पनि गिफ्ट सिफ्ट दिने गरेको छैन। ऊ चाहिँ स्पेसल भाइ भएर, उर्मिलाको भाइ भएर है। बर्थडे भाइकोमा आइपुगेका छौँ होइन। अनि एउटा सेल्फी नै हानिदिएँ ल। अनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे मेरो भाइ, मेरो भाइ।
दिदीले ऊ ल्याइदिएको छ भाइलाई। दे दे बुढी दे।
अहिले एकछिन। Thank you दिदी।
लगेको थियो क्या मैले त्यो
हाम्रो भाइको बर्थडेको लागि चाहिँ केक रेडी रहेछ है।
जा खुकुरी झिकेर लिएर केक काटिदिनु।
हिजो कसले चक्कुले पुरै खुर्पाले काटिरहेको थियो नि केक।
खाइहाल्नु मैले
के मागेको थिएँ मैले बिर्सिरहेँ।
खुकुरी
बर्थडे भनेपछि ताली बज्नु पर्दैन।
खुकुरी चाहिँ पर्छ नि, चक्कुले काटेर।
पारा काभ्रेली पारा।
हेर्नु न अनि कहाँनिर
ए गरेर त्यसले प्ल्याक्क दिन्छ, फेरि प्ल्याक्क हुन्छ त्यसले।
ए यस्तो यस्तो झिरझिर ल्याएन।
बाल्दिम।
यत्रो धेरै म त
बिस्तारै खाने, कहिले खाइछ
यो तरकारीकै काउली चाहिँ मलाई
होइन नभए त्यहीँ होस् नि त।
तपाईँलाई भेट्न आयो नि मेरो दाइ।
दिपेश भाइ होइन?
अँ मेरो दाइ। हेलो हेलो, म चाहिँ पूर्वबाट।
सब्सक्राइब च्यानल यसो
सब्सक्राइब हान्नु पर्यो के के कला देखाइदिनु क्या हो दाइ?
म राति पोस्ट गर्छु सबलाई एकचोटि उस गर्नु लगाइदेऊ त।
अँ हुन्छ दाइ। अब आज मेरो दाइको बर्थडेको दिन है, अब यस्तै छ अब होइन, दुःख सुख भने यस्तै छ।
ठिक छ।
भाइ उतापट्टि गएर त्यो पनि चेन्ज गरेर आउँछ।
दाइ।
तल पनि लगाउन।
दाइ हजुर मेरो दाइ, मेरो साथी बाहिर छ, के हो?
को बुझेन
भाइको लागि गिफ्ट आएर चाहिँ स्पिकर आएर रहेछ ल।
सबैजनाले।
अब गीत बजाउनु बजाइ
कस्तो ठुलो बच्छ नि यसमा।
भाइको बर्थडेबाट हामी चाहिँ लाग्यो भाइलाई फेरि वान सेकेन्ड happy birthday.
Thank you मेरो दाइ।
ल
thank you दिदी।
ल आमाले भने मान्नु, धेरै ज्ञानी हुनु, धेरै लहर लहर नहिँड्नु।
सबैले उ गरेर कपाल काट्नु भन्नु।
ल कपाल चाहिँ काट्नु है। मेरो बर्थडे मलाई चाहिँ गिफ्ट चाहिँ कपाल काटेर
5000।
ल दिदी लाग्यो हामी, बाई बाई। हस्।
दाइको युट्युबको च्यानल नाम के छ?
ए ल भाइहरूलाई
सब्सक्राइब हान्नु पर्यो।
हामी पनि छौँ है, हामी पनि सब्सक्राइब गर्नु पर्यो।
सब्सक्राइब हान्नु पर्यो।
सही हो।
अहिले म देखाइदिन्छु अहिले नै।
भाइले चाहिँ ऊ के अरे बिट बक्स हान्छु भन्दैछ है। ल
यो सबैजनालाई नमस्ते है। यहाँ मेरो साइडमा हुनुहुन्छ दादा है, सोनु दङ दाई हाम्रो साइडमा हुनुहुन्छ हाम्रो आल दाई।
मोबाइल झिको तिम्रो चोपा बिट बजाउ हान्दिनँ।
केडी म्याक
बिट बक्स हानिदिनु दाई।
ल हान्नु त।
ए
गाजो खाएर
यो
ए गाजो खाएर मेरो भाइ कोठा बढी भएन नि, स्लो भयो नि भाइ।
ए भयो।
औ ल
ड्रिल हानिदिनु।
ये
पावर मेरो खोजीमा छ, आलेलाई खोजिरहेछ, कुचेलाई केटा त केटाहरू सबजना भेट्जा छ, नराम्रो भेट्ला छ। यो मुजीलाई खुटौँ म कि धोकी छुटाउँ म, जेल लान्छस् मलाई मुजी मन्त्री आउँछ मलाई छुटाउन, मलाई बाल लाग्दैन मेरो ग्याङ छ फेरि मुजी दाजुदेखि मुजी सिडनीसम्म तस्करी हुन्छ लागु पतादेखि मुजी किडनीसम्म। एक कल खबर गेटी देख्छ यता काण्ड उता काण्ड फोकटे मलाई चाहिँ रावण तेरो लङ्कामा छिरेर टाउको उडाउने राम हो, म मान्दिनँ त्यो छक्काको उडामा जान्दिनँ।
ग्याङ चेक मेरो ग्याङको बच्चा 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 खडा गर्दा नचिका घर मेरो धाप्ची धाप्चीको दादा किट्ने भोला त रातिको जाँदा गगन भित्रलाई गल्तीमा आधा।
ए ए ए ए ए सामान उठाउनलाई केटाहरूसँग पारी, सामान यति धेरै ब्याग मेरो बारी, केटाहरू पैसा कमाउनलाई खाली, मुजी गर्न त्यही आयो मेरो पाली। जोसुकै आओस् म भिडिदिन्छु भिडिदिन्छु, वसुन्धरा बसेर काठमाडौँ चिर्दिन्छु चिर्दिन्छु, मान्छे मारेर धराउँछु चिर्दिन्छु चिर्दिन्छु चिर्दिन्छु, मान्छे मारेर धराउँछु।
चिर्दिन्छु
के रे छैन नि हातमा सिप, केटाहरूसँग कोकिङ हानेर
तिरिन्छु तिरिन्छु
दामी हानिदिएर दाइले
sniff, damn marijuana I need fucking peace. कडा छ भाइ त्यही माथि चाहियो मलाई कडी बिट, अब त हातमा केही छैन सङ्गीत मात्र छ। सुरु हुन्छ कलमको युद्ध शब्दको जङ, को हो गिद्ध र स्याल गर्नु पर्ला अब मैले सिकार। के रे
के रे
चोपा चोपा बिट बजाउनु त्यो
टाढो दाइ
ये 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 ये
ए धापासी
या ग्र ए सराउ धापासी गाजा खाएर हुन्छ यही कोठाभरि धुवा हुन्छ, यही गाजा खाएर पुवा हुन्छ, कोठाभरि धुवा हुन्छ।
मेरो बाई मेरो बाई
ए अन्तर मन्तर झापुन मन छ र जादुले गाजा नै बन्छ र अब के त पारिसक्यो गाजा नै रोपेपछि कहाँबाट के फल्छ त मलाई
म बुझ्यो अदृश्य गाजा खाएर होला देख्दै मैले भूत
भूतने भविष्य
जन्ती लाउँछु साझ म बजाइदिन्छु
म बजाइदिन्छु बाजा, मेरो केटाहरू सबलाई मासु चिउरा खाजा, तिमी मेरो दिलको रानी म तिम्रो दिलको राजा, मलाई बे गर्दा नि दाइजोमा ल्याइदेऊ मलाई गाजा। मलेको सर र चार्जमा गाजाको हरको बासना, थाहा पायो साँझमा, तर खेर छु म यहाँ खासमा, ए हरियो हरियो हातमा के के गरियो गरियो रातमा, म त छम्मासँग पल्टी
चापमा बास्ना बास्ना साँझमा कृपा हरि
साथमा
गेस्ट हाउसको काखमा, तिमी भर मेरो पर तिमीलाई
ये
तर तिमी धेरै
लाग्छ केसको डर, आज राति यतै बस भोलि बिहान जाउली घर, फेरि उडौला नि अर्कैले
डर गर
अर्कैले धेरै
नजाउ धेरै पर, म AK-47 तिमी मेरो
पर
मेरो क्यान
क्यालिफर।
ये
ए कान्छु म पनि, ए खान्छु म पनि।
ए खान्छु म पनि।
भने अहिले काटिदिएँ मैले फोन,
हजुर
सर र जाने म राइडमा थिएन मेरो केटी साइडमा, म भने एकदमै भिन्न सोचमा म त।
म काटेर मिलाउँछु अलिअलि।
या मैले आज लगाएको छु कालो चस्मा, अब जानुपर्छ मुझे माइक्रो बसमा, के गर्नु मेरो जिन्दगी, म त गाँजा खाँदै बस्छु दिनभरि। मेरो पाला हल्का ल्याक ऱ्याक, मैले हानिरहेको थियो घरपेटीले ऱ्याक ऱ्याक। सरी अब माफ पाम, अब बडो हुँदैन त्यस्तो गल्ती। म पनि अब स्कुटी लिएर चल्दी हन्टिङ। ए
ए
सबैजना दाजु र भाइ म परे
फर्स्ट टाइम टाइगर बोल्दा बोल्दा बच्चा आएको चाहिँदैन नि लाइटर सक्छु भने ट्राई गर, सिङ्गल सिङ्गल फाइट गर।
फाइबर।
दिएको होइन मैले कसैलाई नि धम्की, तापछि बच्चादेखि बुढो सबै सन्की, आतेपाते काको खाते देख्नु पऱ्यो तँलाई मुझे रिस्के हो ठिस केटो, बच्चादेखि मुझे बिचकेको ल यो किन ठिस्केको ल पुरानी मोड्दे सबैजना नि साइको, तेरो दाइ पनि दाइ हो त पनि उठेर आएछ मैदानमा, म त रेडी जहिले पनि हान्न पेडी, मेरो बोली होइन गएछ चर्को, सुन्ने बित्तिकै सबैलाई झर्को।
धम्की धम्की ए ये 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 ए ए ए ये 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 ये
मैले झिकाएको केडी माइक नसोच
हान्दिम नि क्या, हान्दिम नि क्या। रेगुलर भाइब रेगुलर भाइब गर्दैछु ग्राइन्ड मिलेर दाजु र भाइ, बनाउन आएको सिन लाग्दैन खानालाई टाइम।
तानेर तोप उडिरहेको झनै आएको छ बिचमा, आजको मच्चने म रकी भाइ हो सबैको बिचमा, हान्दिनँ फ्लेक्स देखाउँछु हिपहप देखाउँछु को छ हेर्न मुजीको आएको सिनमा, तेरो
रेगुलर भाइब गर्दैछु ग्राइन्ड मिलेर दाजु र भाइ, बनाउन आएको सिन लाग्दैन खानालाई टाइम।
कति साह्रो म त बिचकेको।
भित्रको तेरो बिछाइदिइराखेको
ए यसो जिन्दगानी जिन्दगीलाई कता पुऱ्याइसक्यो, छैन नि के पनि पैसा।
केही पनि केही पनि
चार्ज होइन
ए तल माथि।
छैन नि हातमा सिप, केटाहरूसँग कोकिङ हानेर sniff, damn marijuana I need fucking peace.
A मारिवाना।
कडा छ भाइब त्यही माथि चाहियो मलाई कडी बिट, के रे बिट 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 हान्छु म किल,
के अरे? ए
बिट बिट
जहिले नि चिल।
मान्छे म त
जतिसुकै होस् मलाई बिट गर्न सक्छु म त किल, मान्छे नि ठिस नआइज मेरो फोकट्या उठ्छ नि रिस, स्कुल पढ्न बेला मलाई मनपर्ने सबभन्दा बेसी नै मिस,
फा फा
मिस
किनकि खान मिल्छ मिसलाई पनि किस, है म त बच्चादेखि साइकल अनि ठिस लिएर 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 लिएर।
किस ठिस ए ल।
ल ल दामी भाइ दामी, मेरो बुढी यता दङ्ग परिरहेको छ।
सानो हँसार सानो।
नमस्ते, आज चाहिँ नेपाली भ्यालेन्टाइन डे अरे, अर्थात् अक्षय तृतीया भन्दो रहेछ है, शिव पार्वतीको चाहिँ बिहे भएको दिन रे। आजको दिन चाहिँ आफ्नो बुढीलाई चाहिँ अथवा प्रेमिकालाई चाहिँ विस गर्ने दिन रहेछ, नेपाली दिन रहेछ। हुन पनि हामी नेपालीहरू चाहिँ प्रायः चाहिँ विदेशी एउटा खैरे विदेशी ल्याएर नेपालमा आएर नमस्ते नेपाल भनेर भनिदियो भने उसलाई संसारले चिनिहाल्छ, ए विदेशी आएर चाहिँ नमस्ते भन्न थाल्यो भन्छन्। अनि हामीलाई हाम्रै संस्कृति थाहा छैन, हाम्रै परम्परा चाहिँ थाहा छैन है। अनि आजको दिन चाहिँ खासमा भ्यालेन्टाइन डे मनाउनु पर्ने रहेछ नेपालीहरूले चाहिँ, अथवा चाहिँ भनौँ न हामीले चाहिँ है। म चाहिँ मेरो बुढीलाई पनि विस गर्छु। मैले बिहान हस्पिटल जानलाई नै चिया चाहिँ अलमोस्ट रेडी भइसक्यो है। ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
आज भ्यालेन्टाइन डे हो र?
नेपाली भ्यालेन्टाइन डे आज शिव पार्वतीको चाहिँ बिहे भएको दिन रे।
ए
हाम्रो नेपाली भ्यालेन्टाइन यो हो क्या, भ्यालेन्टाइन भनेको चाहिँ हाम्रो क्या, त्यही भन्नु खोजेको क्या मैले।
ए ए ओके,
ए हाम्रो संस्कृति पनि बुझोस् न अरूले होइन, त्यही भएर चाहिँ हामी चाहिँ फेरि ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढी।
ह्याप्पी भ्यालेन्टाइन डे बुढो। त्यस्तो भन्ने होइन नि त, भ्यालेन्टाइन डे भन्ने होइन नि त नेपालीमै।
अब के नेपालीमै भन्नु पऱ्यो, यस्तो भयो क्या, प्रायः हामीलाई थाहा छैन नि त, अब भ्यालेन्टाइन डे मात्र भनिरहेको हुन्छ है। पहिला चाहिँ अब यो दिन चाहिँ अक्षय तृतीया, ह्याप्पी अक्षय तृतीया दिदी बुढी भन्यो भने चाहिँ अब के भन्या भने जस्तो हुन्छ भनेर मात्र थाहा हुन मात्र मैले भ्यालेन्टाइन डे भने हो कि खासमा चाहिँ।
ओके ओके, आजको दिन चाहिँ शिव पार्वतीको बिहे भएको थियो। सो धेरै सङ्घर्षपछि उहाँहरूको बिहे भयो, त्यही भएर हामी चाहिँ यो दिनलाई चाहिँ होइन प्रणय दिवस।
प्रेम दिवस अर्थात् प्रणय दिवसको रूपमा चाहिँ मनाउँदा ठिक होला जस्तो लाग्यो नि त। ठिक छ मेरो विचार होइन।
ठिक छ, एकदम एकदम।
ल हस्पिटल आइपुग्यो है हामी चाहिँ। यो चाहिँ पहिला पहिला चाहिँ अँध्यारो हुन्थ्यो, आजकल चाहिँ कति एक डेढ महिना भयो यहाँ चाहिँ बत्ती बाल्न थाले, नत्र भने यो त डेन्जर एरिया जस्तै हुन्थ्यो भने। यहाँ अगाडि यहाँनिर गाडीको छेउनिर लासहरू राखेर आउँथ्यो प्रायः जस्तो है। अनि बिहान बेलुका हिँड्दाखेरि पुरै डर लाग्ने क्या त्यतिकै पनि क्या।
नाम लेखौँ है, तपाईँ लेखिदिनु उर्मिला लेख्नु, 5 नम्बर उर्मिला भन्नु।
5 नम्बर।
कस्तो झिका कहाँबाट आएको यो?
आज चाहिँ हाम्रो सिस्टरहरू पुरै मुडमा हुनुहुँदो रहेछ होइन। 4:30 बजेदेखि नै सुरु गर्नु भएको छ है। भित्र बोलाइसक्नु भएछ अगाडि अगाडि आउने टोलीहरूलाई। हामी चाहिँ 5 नम्बर छ, 3जना बोलाउनु पऱ्यो।
सेकेन्ड लटमा।
अब अर्को लटमा उहाँहरूको पिक गरेपछि भनेपछि आज हाम्रो चाँडै पनि सिद्धिनेवाला छ है डायलिसिस। अब आज चाहिँ हामीसँगै डायलिसिस गर्ने भाइ सुनिल भाइको तर्फबाट हो है यो समस्या चाहिँ। खासमा भाइको बर्थडे चाहिँ हिजो हो होइन, हिजो चाहिँ को दिन चाहिँ हाम्रो डायलिसिस पर्थेन नि त, त्यही भएर अनि भाइको तर्फबाट आज चाहिँ व्यवस्था गराएको छ है। भाइलाई धेरै धेरै धन्यवाद र ह्याप्पी बर्थडे है फेरि एकचोटि। यसको पुरै चिल भइरहेको रहेछ है, पुरै फोहोर गरेर यहाँतिर है बाटोभरि हस्पिटल। यो डायलिसिसमा आउने बिरामीको चाहिँ खाजा खाइराख्नुपर्छ क्या, अलिकति खानुपर्छ एक्स्ट्रा होइन, नत्र भने सुगर लो हुने चान्स धेरै हुनुहुन्छ। अनि बिहानको खाजा चाहिँ हाम्रो सुनिल भाइले हिजो बर्थडे भएको भएर चाहिँ आज खुवाएको छ होइन। अनि यो अर्को लट खाजा चाहिँ मेरो एकजना साथीले नामसाम नभन है त्यहाँ फेरि युट्युबमा भनेर भन्दै थियो होइन, त्यही भएर मैले उसको नाम लिइनँ, उसको तर्फबाट चाहिँ ल्याइदिएको छु। फेरि यो सेकेन्ड लटको खाजा चाहिँ के हुन्छ भने होइन, यो बिरामीको डिमान्ड अनुसार छुट्टै छुट्टै ठाउँबाट ल्याइदिनुपर्छ है। यहाँ बिरामी चाहिँ आफ्नो होटेल हुन्छ प्रायः होइन, खाजा खाने होइन, कोही कहाँ खानुहुन्छ कोही कहाँ खानुहुन्छ है, अनि त्यही अनुसार मिलाएर ठाउँ ठाउँबाट चाहिँ खाजा ल्याइदिनुपर्छ बिरामीलाई चाहिँ। अब यस्तै छ। अहिले चाहिँ मैले दुई तिनजनाको मात्र लागि मात्र लिएर आएको छु होइन। अब एकछिनमा म जे होस् अर्को लट अब कहाँ कहाँबाट भन्नुहुन्छ उहाँहरूले भनेको होटेलबाट चाहिँ छानेर ल्याउनुपर्छ, नत्र फेरि रिसाउँछन् फेरि टोलीहरू। उर्मिलालाई चाहिँ अलिक गाह्रो भएर चाहिँ हामीले डायलिसिस अलि अगाडि नै झिकिदिएको छौँ होइन।
सुगर लो पनि भयो अनि अलिक गाह्रो भयो भनेर चाहिँ मैले अगाडि नै डायलिसिस झिकाएर अब आनन्दले सुताइदिन्छु, अलिक फ्रेस भएपछि मात्र घर लैजानु पर्ला भनेर चाहिँ सुताइदिएँ उर्मिलालाई।
2.5 होइन, 3.5 अहिले
डायलिसिस गर्दा गर्दै भाइको चाहिँ खुट्टा बाउन्यो अरे, त्यही भएर उभिरहेको छ भाइ चाहिँ। अब हामी चाहिँ घर आइपुगेका छौँ। उर्मिलालाई चाहिँ अलिक गाह्रो भए जस्तो भयो, त्यही भएर चाहिँ मैले उर्मिलालाई सुताइदिएँ, रेस्ट गराइदिएको छु। अब एकछिनपछि मिलाएर उठाएर खाना खुवाइदिन्छु। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नमस्ते।